कोनिचिवा मिन्ना सान। आज चाहिँ हामी मिन्ना नो निहोङ्गो लेसन 10 को भोकाबुलरी पढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ आजको भिडियो।
इमास भनेको चाहिँ छ हुनु, यो चाहिँ जीवित वस्तुहरूमा लाग्छ, मान्छे एनिमलहरूमा चाहिँ इमास भनेर लाग्छ। र आरिमास भनेको चाहिँ छ हुनु, यो चाहिँ निर्जीवमा। यो इमास भनेको चाहिँ लिभिङ थिङ्समा युज हुन्छ र आरिमास भनेको चाहिँ नन लिभिङ थिङ्समा युज हुन्छ। इरो इरो ना भनेको विविधता, फरक फरक। ओतोकोनो हितो भनेको पुरुष, ओन्नानो हितो भनेको महिला, ओतोकोनोको भनेको केटा, ओन्नानोको भनेको केटी, इने भनेको कुकुर, नेकु भनेको बिरालो, कि भनेको रुख काठ, मोनो भनेको वस्तु, देन्ची भनेको ब्याट्री, हाको भनेको बाकस बक्स, रेजौको भनेको रेफ्रिजरेटर, ताना भनेको घर्रा, मादो भनेको झ्याल, कौवेन भनेको पार्क, किस्सातेन भनेको कफी सप, होनिया भनेको पुस्तक पसल, नोरिबा भनेको बस कार चढ्ने ठाउँ, स्टेसन जस्तै हो गाडीहरूको, केन भनेको प्रदेश प्रान्त, उए भनेको माथि, सीता भनेको तल नजिक, माए भनेको अगाडि, उसिरो भनेको पछाडि, मिगी भनेको दायाँ, हिदारी भनेको बायाँ, नाखा भनेको मा भित्र, सोतो भनेको बाहिर, तोनारी भनेको अर्को, अर्को ढोका, चिखाकु भनेको नजिक, आइदा भनेको बिचमा, या नातो भनेको र त्यस्तै त्यस्तै, इचिबान भनेको एक नम्बर मोस्ट फेमस, दानमे भनेको अन्ली if, फुइरुमु भनेको फिल्म, स्विची भनेको स्विच, बेद्दो भनेको बिस्तारा बेड, दोवा भनेको ढोका, पोसुतो भनेको पोस्टर, बिरु भनेको भवन। जस्तै यो बिरुमा यो ड्यास आएर बिरु भयो भने चाहिँ बियर हुन्छ, अनि ड्यास नआइकन बिरु मात्र आयो भने भवन बिल्डिङ हुन्छ। या भनेको पसल, दौमो सुमिमासेन भनेको नि धन्यवाद, यो धन्यवादै हो यो पनि। चिरिसोसु भनेको खोर्सानीको अचार, चिल्ली सस।
मिन्ना नो निहोङ्गो लेसन 10 को भोकाबुलरी चाहिँ यति नै छ। भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।